हेराइद्वारा प्रदान गरिने जानकारी तथा विचारहरू केवल शैक्षिक उद्देश्यका लागि मात्र हो। यसलाई वित्तीय, लगानी वा ट्रेडिङ सल्लाहको रूपमा नलिनुहुन अनुरोध गर्दछौँ।
हेलो एन्ड welcome सबैजनालाई हेराइ नेप्सेको युट्युब च्यानलमा। आज चाहिँ म विकलीलाई मध्यनजर गर्दै होइन, सबै टाइम फ्रेममा एकचोटि हेर्छु, तर विशेष गरी विकलीलाई अहिले क्लोजिङ टाइम भएको भएर विकलीलाई मध्यनजर गरेर आज चाहिँ थोरै एनालाइसिस गर्न जाँदैछु म मेरो आफ्नो तरिकाले। सो होप you guys तपाईँहरू पनि केही सिक्नुहुन्छ यो भिडियोबाट भन्दै ढिला नगरी आजको लागि भिडियो सुरु गरौँ। Let's dive into. अब हाम्रो विकली चाहिँ अस्तिको प्रिभियस भिडियोमा भने जस्तै पर्फेक्टली चलेको छ मार्केट होइन, र हाम्रो मेजर जोनमा मार्केट आइसकेको छ। मैले यो मेजर जोन भनिरहेको थिएँ, यो जुन यो जोन छ, सरी, यो जोन चाहिँ मेरो लागि मैले मेजर जोन हो भनेको थिएँ मैले पिओआई होइन। सो मार्केट यो जोनमा आइपुगेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, as you can see double gap down छ होइन मार्केटमा। सो यो जोनमा आइसकेको छ मार्केट होइन, यो जोनमा आइसकेको छ। र अब हामीले मार्केटलाई, मेरो लागि यो फर्स्ट पिओआई हो होइन, मार्केट यहाँबाट स्मुथली झर्नुपर्छ भन्ने मेरो एउटा विचार हो। यद्यपि यहाँबाट कस्तो रियाक्ट गर्छ I don't know, तर होइन मार्केटले यहाँबाट रियाक्ट गर्नुपर्ने थियो र क्लोजिङ पनि समहाउ होइन योलाई क्रस नगरिकन बिलो ग्याप डाउनमा चाहिँ क्लोजिङ आएको छ होइन। हाम्रो लागि त्यो एउटा बिलो ग्याप डाउनमा चाहिँ हाम्रो क्लोजिङ आएको छ होइन। त्यो चाहिँ हाम्रो लागि थोरै भए पनि मार्केट रिभर्सल हुनका लागि पोजिटिभ हुनसक्छ। सो विकलीमा हाम्रो पिओआईमा मार्केटले रियाक्ट गरिरहेको छ र म आज चाहिँ सानो टाइम फ्रेममा पनि हल्का जान चाहेँ। मैले 90 मिनटमा चाहिँ अलिकति राम्रो कन्फर्मेसन मिल्छ जस्तो लाग्यो। सो म 90 मिनटमा हेर्दैछु है त मार्केटलाई। ल म यो अहिलेसम्मको मार्केटको यो मुभमेन्टलाई चाहिँ होइन, पछाडिको हिस्ट्री नहेरौँ, यसलाई हेर्ने हो भने हाम्रो लागि फर्स्ट हाई भनेको यो थियो होइन। यो हाई हाम्रो लागि फर्स्ट थियो। फर्स्टमा यो हाईलाई मार्केटले ग्र्याब गर्यो होइन, अनि यो ग्र्याब गरिसकेपछि मार्केट हल्का ग्याप डाउन भएर पुल ब्याक आयो, अनि फेरि कन्टिन्यू होइन प्रिभियस विकमा बुलिस भयो र मार्केटले बुलिस भइसकेपछि हाम्रो पिओआई भनेको यो ठाउँमा थियो होइन। मैले भनिरहेको छु यो ग्याप डाउन खुलेको ठाउँ भनेर मैले यो ठाउँलाई चाहिँ मैले पिओआई राखेको थिएँ त्यति बेला होइन। र मार्केटले त्यो ठाउँमा खेलेको छ होइन, त्यो ठाउँमा रियाक्ट गरेको छ मार्केटले। किन भन्दाखेरि त्यो किन पिओआई हुन गयो भन्दाखेरि मार्केटले जब यहाँबाट झर्ने बेलामा होइन डबल टप बनायो, यहाँ डबल टप बनाउने बेलामा यो जुन यहाँ थोरै हुन्छ नि यस्तो खालको प्याटर्न बनाएको छ नि होइन, यहाँ हल्का पहिला हाईलाई पुस गर्यो, यताको हाईलाई पुस गर्यो, हल्का रिभर्स भयो, फेरि हाईलाई पुस गर्यो, ब्रेक गर्न सकेन, अनि फेरि लो ब्रेक गर्यो पहिला होइन। लो ब्रेक गरिसकेपछि अब यो मार्केट चाहिँ तलतिर जाने भन्ने कन्फर्मेसन भइसकेपछि फेक बाइङ भयो होइन, यहाँ फेक बाई भयो। यहाँबाट फेक बाई भइसकेपछि यसले आफ्नै लिक्विडिटीलाई दुईवटा हुन्छ नि डबल टप, यहाँ जुन लिक्विडिटी थियो लिक्विडिटी अथवा यहाँ डबल टप थियो, यो डबल टपलाई मार्केटले एकचोटि स्विप गर्यो होइन। स्विप गरिसकेपछि यो पहिलाको आफ्नो लिक्विडिटी हाई लिक्विडिटीलाई चाहिँ यसले अझै प्रोटेक्ट गरिरहेको थियो, अनि यहाँबाट चाहिँ मार्केट झर्न थालिरहेको थियो। जुन यहाँबाट हेर्दाखेरि मिल्थ्यो कि अब मार्केटले हल्का तलसम्म पुल ब्याक गर्छ भनेर हामीले यो ठाउँसम्म बाइङ जोन पनि भनेको थियो होइन। सो मार्केटले यो ठाउँमा खेल्दाखेरि हेभिली ग्याप डाउन खुलेको थियो, मैले चाहिँ हेभी नोटिस गरेँ होइन त्यो कुरा। अनि किन भन्दाखेरि मार्केटले पहिला डबल टपलाई एकचोटि स्विप गर्यो, अनि आयो फेरि gap down gap down gap down bang bang खुल्न थाल्यो होइन। त्यसपछि अनि मार्केटमा म्यासिभ हुन्छ नि म्यासिभ सेलिङ प्रेसर आयो होइन।
अनि त्यो भइसकेपछि यहाँ हल्का रिभर्स पनि भएको थियो बुलिसको लागि, तर यसले केही गर्न सकेन। फेरि कन्टिन्यू फेरि सेलरहरू नै हाबी भयो यहाँ चाहिँ हैन। अनि यो लिक्विडिटीलाई चाहिँ एकचोटि मार्केटले स्विप गर्यो, स्विप गरेर अनि यो हाम्रो फर्स्ट पिओआईमा मार्केट छिर्यो र फेरि फर्केर आएर हैन यो लिक्विडिटीभन्दा बेलो तल आएर फेरि क्लोजिङ दियो हैन। अनि फेरि अहिले यहाँ हाईलाई एटेम्प गरिरहेको छ मार्केटले, जुन अब यो विकली हामी बुलिसमा छौँ, सो मार्केटले यो तलको एफभिजीमा पुस टच गरेर मार्केट कन्टिन्युसन छ। अब यो पछिको मार्केट चाहिँ मेरो लागि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किन भन्दाखेरि विकलीमा चाहिँ हामी अलरेडी यो हुन्छ नि बुलिसमा छौँ हामी। अनि यो जुन बिचको एरिया छ यहाँ, यो जुन मैले हाइलाइट गरेको छु, यो हाइलाइटको बिचको एरियामा मार्केट क्लोजिङ छ। अब मार्केट यहीँबाट रिजेक्सन हुन पनि सक्छ हैन, यहाँबाट कन्टिन्युसन पनि हुनसक्छ। अब दुईवटा कुरा छ यहाँ, कन्टिन्युसन एउटा रिजेक्सन छ। अब रिजेक्सन भयो भने रिजेक्सन भयो, त्यहाँबाट रिजेक्सन भयो भने नमिठै फलिङ डाउन हुन्छ हैन। सो अब यहाँबाट कन्टिन्यू भयो भने चाहिँ कहाँसम्म जान्छ त मार्केट हैन? अबको हाम्रो नेक्स्ट मुभ, नेक्स्ट टार्गेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि इफ यहाँबाट मार्केट कन्टिन्यू भयो भने हैन, ग्याप अप खुल्यो अनि यसरी आफ्नो हाईलाई ब्रेक गर्यो भने एकचोटि मार्केटले फर्स्टमा यो इक्वल हाई छ नि, यो इक्वल हाईलाई टार्गेट गर्छ हैन। इक्वल हाईलाई टार्गेट गरिसकेपछि हाम्रो इक्वल हाई भनेको यो हो हैन। यो इक्वल हाईलाई मार्केटले पहिला टार्गेट गर्छ, यहाँ मार्केटले टार्गेट गर्छ यो इक्वल हाईलाई। यो इक्वल हाईलाई टार्गेट गरिसकेपछि यो त एकैचोटिमा उडाइदिन्छ यसले हैन। इफ माथि जाने हो भने मार्केट माथि जाने हो भने यो इक्वल हाईलाई ब्रेक गरेर माथि जान्छ र हामीसँग यहाँ major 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 important liquidity चाहिँ यहाँ छ कि यो ठाउँमा चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ भन्ने चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अब त्यो ठाउँ भनेको कुन हो भन्दाखेरि यो ठाउँ होइन। अब यसलाई डेलीमा गएर हेरौँ। डेलीमा गएर हेर्ने हो भने यो ठाउँ हो होइन, जुन कि हामीले जहिले पनि भनिरहेको छौँ कि यहाँबाट सेलिङ प्रेसर आएको जोन हो यो भनेर होइन। अब यो ठाउँमा मार्केट छिर्छ एकचोटि। अब यहाँबाट आयो भने होइन, यहाँबाट आयो भने मार्केट यहाँ छिर्छ। इफ हाम्रो विक चाहिँ यहाँबाट कन्टिन्युसन भयो भने होइन, यहाँबाट कन्टिन्युसन भयो भने, किन हामी डेलीमा पनि बुलिस छौँ होइन, विकलीमा पनि बुलिस छौँ। र यो जुन हाम्रो मन्थलीमा हेर्ने हो भने है, 3 मन्थमा हेर्ने हो भने हामी यो 3 मन्थको 50% मैले जुन भनेको थिएँ नि टार्गेट हाम्रो एरिया थियो नि, त्यो टार्गेट एरियामा हामी पुगिसकेका छौँ होइन। अब हामी मन्थको लास्ट क्वार्टर छ, अब यो लास्ट विक हो, यो पनि लास्ट विक पनि फुल चल्न पाउँदैन। अब मार्केटले होइन रियाक्ट गर्ने बेला हो। यो लास्ट विकमा चाहिँ जहिले पनि जस्तै ट्रेड हान्दाखेरि हामी जहिले पनि फ्राइडेमा चाहिँ हामी प्रायः जसो हुन्छ नि अभोइड गर्नुपर्छ क्या मार्केटलाई, किनभने फ्राइडे भनेको करेक्सन गर्ने, अब सबै विकको प्रेसर चाहिँ फ्राइडेमा आउँछ। फ्राइडेमा आइसकेपछि फ्राइडे मार्केट जता पनि जान सक्छ भने जस्तै मन्थको हुन्छ नि प्रेसर, अब त्यो मन्थलाई कतातिर ड्राइभ गर्ने भन्ने कुरा चाहिँ फेरि लास्ट क्वार्टरमा हुन्छ नि, मन्थ सकिने सकिने लास्ट विकतिर चाहिँ मार्केटले रियाक्ट गर्न सक्छ। सो त्यो हिसाबले चाहिँ मार्केटले यहीँबाट रिजेक्सन हुन पनि सक्छ होइन। यदि यहाँबाट रिजेक्सन भयो भने मार्केट यो सुरुमा यो लो उडाउँछ होइन, यहाँबाट यो लो, यसलाई यो लोलाई टार्गेट गर्छ फर्स्टमा, यो लो 100% उडाउँछ यसले। अनि यहाँबाट लो उडाएपछि मार्केट मेबी यो डेलीको यो लोसम्म चाहिँ यसलाई ब्रेक गरेर बस्छ, यहाँ छिर्छ पिओआईमा, अनि हल्का फेरि ग्याप अप खोल्ला के होला, अनि यहाँ यो टाइपले खोल्छ, अनि फेरि कन्टिन्युसन हुन्छ। अब फेरि यो अर्डर ब्लकमा अड्किन्छ एकचोटि, अनि फेरि कन्टिन्यू भएर यो लास्टमा गएर तेस्रो दिनमा चाहिँ यो लो एनी how उडाइदिन्छ यदि तल जाने हो भने मार्केट। सो हामी तल जाने अब चान्सेस पनि छ, किन भन्दाखेरि लास्ट मन्थली अब क्लोजिङ हुन लास्ट अब कति 3-4 चोटि मार्केट चल्यो भने जान्छ त्यहाँबाट होइन। सो त्यो हिसाबले अब हामी फर्किन पनि सक्छौँ। यदि हामी फर्किएन भने होइन, यो मन्थ यतैतिर खेलिदियो, अझै एकचोटि माथि यो हुन्छ नि इक्वल हाईहरूलाई ब्रेक गरेर फेरि होइन अनि रिभर्स भएर बस्यो भने हामी आफ्नो यो पिओआईहरूलाई चाहिँ एकचोटि यसले कम्प्लिट गर्न सक्छ।
जुन कि यो ठाउँहरू हुन्छ नि, यसले आफ्नो यो जुन जहाँबाट सेल भएर फेरि रिसेल आएको थियो नि, यो जोनहरूको यो एरियाहरूसम्म चाहिँ एकचोटि मार्केटले पुस गर्न सक्छ। सो हामी त्यो एरियाहरूसम्म चाहिँ अलिकति मार्केटलाई कुर्नुपर्छ। यो एरियासम्म, यो जोनहरूसम्म चाहिँ हामी एकचोटि मार्केटलाई कुर्नुपर्छ। यो जोनमा आइसकेपछि बल्ल मार्केट ह्युज सेल हुनसक्छ। सो यो मन्थली क्लोजिङ हुने बेलामा चाहिँ अलिकति डिरेक्सन चेन्ज हुनसक्छ। अब जस्तै अब मन्थली क्लोजिङ हुन लाग्छ, यहाँबाट कन्टिन्युसन हुने हो भने मार्केट सम्भव बेरिसमा छ होइन। अहिले हामीले हेर्ने हो भने मार्केट कम्प्लिटली बेरिसतिर जान लागेको छ। अब मार्केटले यदि होइन रस गर्ने हो भने चाहिँ मार्केट यही के अरे अब आउने विक नै यहीँबाट फर्किन्छ मार्केट। तर होइन, ठिक छ ल, मार्केट अझै बिस्तारै खेल्ने, अर्को महिनातिर बल्ल मार्केटले फलिङ प्याटर्नतिर सिफ्ट हुन्छ भने मार्केटले एकचोटि यो हाईलाई उडाउँछ होइन। यो हाई अब कतिको स्ट्रङ छ, यो हाईलाई उडाउँछ एकचोटि। यो हाईलाई उडाएपछि यहाँको यो हाम्रो सेकेन्ड पिओआईमा जान्छ मार्केट, अनि यहाँबाट समहाउ रिभर्स भएर फेरि यो ब्याक भएर यही ठाउँतिर आएर बस्छ मन्थली क्यान्डल होइन। जुन कि अब यो इक्वल हाईलाई उडाइसकेपछि यो ठाउँतिर आएर होइन, अनि मार्केट फेरि यही स्पाइक हुन्छ यहाँ माथि, तर क्लोजिङ यही तरिकाले यो 50% बेलोमा आएर बस्यो भने अनि फेरि अर्को महिनाको क्यान्डल चाहिँ ऱ्यापिडली सेल हुन, सेल के अरे बेरिस क्यान्डल फर्मेसन हुनसक्छ। सो त्यो हिसाबले हामी अहिलेको लागि विकलीमा बुलिस छौँ, डेलीमा नि बुलिस छौँ, तर हामी फर्स्ट पिओआई चाहिँ हामीले टच गरिसकेको छौँ, हामी त्यो ठाउँमै खेलिरहेको छ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ डेलीमा इक्वल हाई बनाएको छ, इक्वल हाई जस्तो बनाएको छ। अब मार्केटले ब्याङमा ब्रेक गरेर गयो भने चाहिँ यो हाईलाई एनी how यसले ब्रेक गर्छ होइन। यो हाईलाई ब्रेक गरेपछि यो पिओआईमा आउँछ एकचोटि होइन। यो पिओआईमा कस्तो रियाक्ट गर्छ मार्केटले, एकचोटि गयो भने अब यो हाईलाई नै पनि उडाएर यो ठाउँसम्म पनि पुग्न सक्छ। तर मार्केट ठुलो टाइम फ्रेममा हेर्ने हो भने त्यति माथिसम्म जान सक्ने पोसिबिलिटी छैन होइन। अब 3 मन्थमा हेर्ने हो भने मार्केट यहाँ यो हाईलाई ब्रेक गरेर जानु भनेको त यो त के भयो त, बुलिस क्यान्डल, बेरिस क्यान्डल, फेरि बुलिस क्यान्डल, अब त्यस्तो त अलि पोसिबल हुँदैन। सो अब यसले चाहिँ यहाँ पहिला नै देखाइसकेको छ 3 मन्थमा, अब यसले बेरिसतिर अलिकति स्विच भएको जस्तो देखाएको छ। सो हामी 3 मन्थमा छौँ होइन। 3 मन्थमा अझै पनि थोरै माथिसम्म पुस हान्न सक्छ मार्केटले एकचोटि होइन, 70% 80% पुस हान्न सक्छ। त्यसपछि त्यहाँबाट फेरि ड्रप हुनसक्छ, which means 2840को एरियातिर, 30को एरियातिर एकचोटि मार्केटले पुस हानेर फेरि ड्रप हुनसक्छ। या मार्केट अब आउने विक भोलिको दिनबाटै मार्केट यहाँबाट झर्न सुरु गर्छ मार्केट होइन। मार्केट भनेको अब हाम्रो के छ भन्दाखेरि कि त यहाँबाट भोलि ग्याप अप खुल्न सक्छ होइन, ग्याप अप खुलेर यो हाईलाई उडाएर होइन, अब यहाँबाट कन्टिन्युसन यसरी यहाँसम्म जान सक्छ होइन, यो हाम्रो पिओआईसम्म। अनि यो ठाउँमा पुगेपछि बल्ल फेरि आएर होइन मन्थलीमा चाहिँ अनि यो ठाउँतिर आएर क्लोजिङ दिएर अनि अर्को मन्थमा हल्का यसरी हाई बनाएर फेरि कन्टिन्युसन हुनसक्छ होइन। यो खालको एउटा सिनारियो छ होइन माथि जाने हो भने अबको मार्केट। होइन भने चाहिँ मार्केट यहीँबाट सिधै ग्याप डाउन खोलिदिन्छ होइन, ग्याप डाउन खोलिदिन्छ, यो लो 100% उडाउँछ अनि यहाँ हल्का खेल्छ, फेरि ग्याप अप खुल्छ, अनि फेरि यो सेकेन्ड टाइममा यो ठाउँमा जान्छ सेकेन्ड डेमा, अनि फेरि अर्को डेमा यो ठाउँमा जान्छ अनि कन्टिन्यू भएर यो लो उडाइदिन्छ मार्केटले है। यो दुईवटा सिनारियो छ अब हामीसँग, कि यहीँबाट फल हुन्छ, यहीँबाट यसरी ग्याप डाउन खोल्दै यहाँबाट अब मन्थलीलाई चाहिँ यसले कभर गर्न चाहन्छ होइन। मन्थली चाहिँ अब कम्प्लिटली फेरि बेरिसमा अथवा अर्डर ब्लक टाइपको डोजी टाइपको क्यान्डल बनाइदिन सक्छ होइन। त्यस्तो भएन भने चाहिँ एकचोटि यो हाईलाई पुस गर्छ, which means यो हाई इक्वल हाईलाई ब्रेक गर्छ अनि हल्का फेरि अझै पुस गर्छ, थोरै अझै पुस गर्छ 80% जति, अनि 30-35तिर जान्छ यो, अनि त्यहाँबाट फेरि फल भएर हल्का होइन यही टाइपले क्यान्डल यहाँ विक स्पाइक बनाउँछ अनि यहाँ आएर विक बनाउँछ, विक बनाएर बडी यसरी 50%भन्दा तल क्लोजिङ दियो भने अनि त्यो फेरि अर्को मन्थबाट कन्टिन्यू बेरिस हुन थाल्छ। सो अहिलेको सिनारियो भनेको त्यही छ होइन। अब म त्यस्तो सानो टाइम फ्रेममा मैले भेटाउन सकिनँ होइन, तर ठुलो टाइम फ्रेममा हेर्ने भने मार्केटको स्ट्रक्चर त्यही छ। र अहिलेलाई होइन। यसलाई डेलीमा लगेर हल्का भोल्युम हेरौँ है त हामी कहाँसम्म। यही हो कि हामीसँग होइन। ए, मैले भनेन, मैले अघिसम्म यो हेरेको पनि थिएन होइन। मेरो फर्स्ट पिओआई मैले पहिल्यै भनिरहेको छु, यसले पनि यहीँ हुन्छ नि इन्डिकेट गरिरहेको छ, यही ठाउँमा छ यसको पिओआई। मैले यहाँ भन्दै थिएँ फर्स्टमा यहाँ रियाक्ट गर्छ भने त यहीँ रियाक्ट गरेछ मार्केटले, सेकेन्डमा यहाँ रियाक्ट गर्छ, यहीँ रियाक्ट गरेको छ, अब थर्डमा यहाँ रियाक्ट गर्छ भने होइन। इफ मार्केटले धेरै नै माथिसम्म गयो भने चाहिँ यही ठाउँ, यो ठाउँबाट चाहिँ मार्केट फेरि एनी how फलै हुन्छ। सो अब भोलिको मार्केट यहीँबाट ड्रप हुन्छ या अब यहाँसम्म पुस गर्छ भन्ने थाहा छैन होइन। तर यदि मार्केट यहीँबाट मन्थलीलाई करेक्सन गर्ने हो भने चाहिँ मन्थली बेरिसमै जाने हो भने चाहिँ यहीँबाट मार्केट फल हुन्छ, होइन भने एकचोटि यहाँ स्पाइक गरेर फेरि आएर क्लोजिङ यहीतिर यतातिरै क्लोजिङ आएर बस्न सक्छ। सो त्यो हिसाबले चाहिँ मार्केट चल्न सक्छ होइन। एकचोटि एफभिजी लगाएर, ए एफभिजी रे सरी, एकचोटि फेयर भ्यालु ग्याप, सरी एकचोटि फिबोनाची लगाएर हेरौँ। 61% भनेको यो आएछ होइन, यो इक्वल आयो। मार्केट 50% अझै पुगेको छैन, एकचोटि पुस हान्यो भने 50% पुग्छ होइन। 50% पुगेको छ कि छैन मार्केट भन्दाखेरि मार्केट 50% पुगेको छ कि छैन, मार्केट अझै 50% ल लगभग 50% पुग्न लागेको रहेछ, तर 50% पुगिसकेको छैन। भनेपछि मार्केटले एकचोटि बुलिस कन्टिन्युसनै लिन्छ होला। 61% यो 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 हाम्रो पिओआईसम्म चाहिँ मार्केट एकचोटि दौडिन्छ अनि यहाँबाट चाहिँ फेरि हामी कन्टिन्युसन फलिङ ब्याक होइन बेरिसतिर जान सक्छौँ। सो अहिलेको लागि हाम्रो टार्गेट भनेको योलाई छ होइन, 2840को एरिया। अब हामी यहाँबाट कन्टिन्युसन भयो भने 2840सम्म रन गर्न सक्छौँ। सो आजको लागि भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, कति बुझ्नुभयो? सो अब फेरि पनि अलिकति यो अझै पनि यो विक होइन अझै त्यस्तो इन्ट्रेस्टिङ खेलेको छैन, किन भन्दाखेरि विकलीमा हेऱ्यौँ भने हामी बुलिसमा छौँ र यहाँबाट अब आफ्नो मैले यहाँबाट यो 50%बाट अनि बिचबाट एफभिजी लगायो भने मार्केट फर्किने ठाउँमा आइसक्यो, 75 to 80% मार्केटले रिच गरिसकेको छ होइन। किन भन्दाखेरि हाम्रो फर्स्ट बेरिस मुभ त यो हो नि त, यो हो नि त हाम्रो लो, यो लोलाई लिने हो भने यो लो बनाएपछि त यो हाई भयो नि त हाम्रो लागि होइन, सेकेन्ड हाई भयो नि त, के अरे लोवर हाई भयो नि त। लोवर हाईलाई यहाँबाट लिने हो भने चाहिँ हामी अलरेडी फर्किने ठाउँमा पुगिसकेको छ। तर अब विकलीले चाहिँ यहाँबाट कस्तो रियाक्ट गर्छ भोलि हेर्नुपर्छ, भोलि इन्ट्रेस्टिङ हुनेवाला छ मार्केट। यहाँबाट कन्टिन्युसन भयो भने चाहिँ 2840 हामी एनी how आँखा चिम्लेर जान सक्छौँ, होइन भने यहीँबाट मार्केट ड्रप भएर मन्थलीमा चाहिँ फुल्ली करेक्सन आउन सक्छ। मन्थलीमा यहाँबाट फेरि डोजी अथवा फेरि बेरिसमातिर जान सक्छ अनि अर्को मन्थले चाहिँ कन्टिन्यू तलतिर पुस गर्न सक्छ। सो आजको लागि भिडियो यति नै। फेरि अब अलिकति इन्ट्रेस्टिङ मुभ आयो भने फेरि चर्चा गरौँला होइन। So have a safe trade, take care, bye bye, Jay Nepal.